22 झुन्डिएको छ भित्तामा। आज अनसनको 22औं दिन, 2 बजेको छ घडीमा, 22 झुन्डिएको छ भित्तामा। देश लुट्न चाहनेहरू त्यहाँ सत्तामा, देश लुट्न चाहनेहरू त्यहाँ सत्तामा, देश बनाउन चाहनेहरू यहाँ डाक्टर केसीको कित्तामा। 2075 साल साउन 3 गते बिहानको 6 बजे 3 दिन 3 रात भएको थियो। हेलिकप्टर आएर डाक्टर केसीलाई उठाउँछ भन्ने हल्ला जुम्लाभरि छ्यापछ्याप्ती चलेको थियो। त्यो रातभरि हामी सुतेको थिएनौँ। हेलिकप्टर आउँदैछ रे, नाइट भिजन हेलिकप्टर चल्दैछ रे। जुम्लीहरू गल्ली गल्लीमा कुरा गर्थे, अरे सरकारले ल्याउने हेलिकप्टर त औँसीको रातमा पनि उड्न सक्छ रे। 3 दिन विद्यार्थीहरू, त्यहाँ भएका जनताहरू वरिपरि जम्मा भएको आज तेस्रो दिन भएको थियो बिहिबार। त्यो दिन बिहान 6 बजेदेखि प्रहरीको व्यापक चहल पहल थियो खलङ्गामा। खलङ्गा बजारभरि प्रहरीहरू व्यापक रूपमा परिचालित भएका थिए। बिहानै खुल्ने चिया पसलहरू त्यो दिन खुलेनन्। त्यसपछि स्थानीयहरूले बुझिसकेका थिए आज खलङ्गामा के हुनेवाला छ। बिहानको 7 बज्दा नबज्दै जुम्लामा नयाँ मानिसहरू, खलङ्गामा नयाँ मानिसहरू सिभिल ड्रेसमा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि नयाँ मानिसहरू सिभिल ड्रेसमा अस्पताल हाताभित्र बिरामी हौँ, बिरामीका आफन्त हौँ भन्दै प्रवेश गरे। माथि छतदेखि तल गेटसम्म नयाँ अनुहारहरू त्यस दिन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभरि छ्यापछ्याप्ती थिए। हामीले कुरा बुझ्यौँ। 7 बज्दा नबज्दै डाक्टर केसीलाई उठायौँ, एउटा अडियो बनाउन लायौँ। डाक्टर केसीले स्पष्ट रूपमा भनिदिनु भयो, म यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिएको सेवा सुविधाप्रति सम्पूर्ण रूपमा सन्तुष्ट छु। म अनसन बस्न आएको हुँ यहाँ, म बिरामी होइन, म ज्यान त्याग्नु परे पनि यही खलङ्गामा तिला खोलाको छेउमा त्याग्नेछु। म सरकारको अपहरण परेर जान्न भनेर अडियो भन्नुभयो। हामीले अडियो त्यो दिन जुम्लामा घाम लागेको थिएन, बिहानैदेखि पानी परिरहेको थियो। तथापि हामीले डाँडाको टुप्पोमा गयौँ, भण्डारी गाउँको माथि टुप्पोमा गएर 3G बल्ल बल्ल भेट्यौँ। त्यहाँबाट अडियो काठमाडौँसम्म पुर्यायौँ। काठमाडौँमा अडियो भाइरल भयो, तर त्यस अडियोले न सत्तालाई छोयो न सत्ताधारीलाई छोयो। केही बेरमा सेनाको हेलिकप्टर उडेर खलङ्गामा आएर बस्यो। खलङ्गाको आर्मी ब्यारेकमा हेलिकप्टर आउन साथ एचए पढ्दै गरेका स्टुडेन्टहरू, नर्सिङ पढ्दै गरेका स्टुडेन्टहरू, अस्पतालमा कार्यरत नर्सहरू, ओटीमा रहेका चिकित्सकहरू सम्पूर्णहरू एकसाथ भेला भएर अस्पतालको कोरिडोरभरि बस्नुभयो। त्यहाँ न कोही बाहिरी तत्त्व थियो, न कोही बाहिरी भिजिलान्ते तत्त्व थियो, न कोही उचालेर आएका व्यक्तिहरू थिए। त्यहाँ त नितान्त स्वतस्फूर्त रूपमा खलङ्गामा हेलिकप्टर देख्न साथ डाक्टर केसीलाई जोगाउनु पर्छ भन्ने हेतुले त्यहाँ जम्मा भएको भिड थियो। जुम्ली आमाहरू बिहान भात पकाउन छोडेर त्यहाँ जम्मा हुनुभयो। भण्डारी गाउँका सम्पूर्ण जनताहरू तल आए। गैरी गाउँबाट उकालो चढेर खलङ्गासम्म सम्पूर्ण जनताहरू आए, थाल थटाउँदै आए, बाजा बजाउँदै आए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हजारौँ मान्छे वरिपरि जम्मा भए। तर केही क्षणमा प्रहरी त्यहाँभित्र प्रवेश गर्यो। गृहमन्त्री, प्रदेश नम्बर 6 को गृहमन्त्री, कर्णाली प्रदेशका गृहमन्त्री र यहाँबाट जानुभएका सचिवहरू सर्वप्रथम छिर्न चाहनुभयो। तर त्यहाँ जम्मा भएको भिडले डाक्टर केसीको चाहना अनुरूप चिकित्सा शिक्षा विधेयक फिर्ता नभएसम्म हामी छिर्न दिँदैनौँ भनेर त्यहाँ छिर्न दिनु भएन। उहाँहरू फर्कनुभयो। जुम्ली जनताले आफ्ना आफ्ना प्रदेशका मन्त्रीहरूलाई स्वागत गरे। आज यहाँ भिडन्त ननिम्त्याउने भनेर उहाँहरूलाई स्वागत गरे, धन्यवाद गरे। तर उहाँहरू गएको केही क्षणमा करिब 25-30 जनाको प्रहरीको जत्था गेटभित्र प्रवेश गर्ने हेतुले कुद्दै आयो। फर्स्ट लाइन अफ डिफेन्स अथवा भनौँ सुरुको लाइनमा केही सिस्टरहरू हुनुहुन्थ्यो, उहाँहरूमाथि हट्नुहोस् पनि नभनिकन सिधै प्रहरीले हात खोलेर लट्ठी प्रहार गर्यो। 6 जना अगाडि डिफेन्समा रहनुभएका सिस्टरहरू त्यहीँको त्यहीँ लड्नुभयो। त्यसपछि छिर्यो प्रहरी। प्रहरी छिर्न साथ विद्यार्थीहरूले होल्ला गर्न थाले, हामी डाक्टर केसीलाई बचाउँछौँ भन्दै नारा लाउन थाले। तर प्रहरीको लाठीको अगाडि, प्रहरीको अश्रु ग्यासको अगाडि, प्रहरीको बुटका अगाडि विद्यार्थीहरूको केही चल्नेवाला थिएन। त्यहाँ करिब 45 मिनटको भिडन्त भयो। 45 मिनटसम्म प्रहरीले विद्यार्थी भनेन, नर्स भनेन, चिकित्सक भनेन, केही भनेन, जथाभावी रूपमा प्रहार गर्न थाल्यो। धेरैजना त्यहाँ डन्ठा लागेर बेहोस हुनुभयो, अश्रु ग्यासको कारणले बेहोस हुनुभयो। हामी एकजनाले टाउकोमा समातेर, एकजनाले खुट्टामा समातेर एउटा बिरामी ओसार्दै थियौँ, खुट्टामातिर समात्दै गर्नुभएको त्यही बेहोस हुनुभयो। घिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै प्याक थियो। यस्तो अवस्थामा हामीले सक्दो फोन घुमायौँ, सबैतिर प्रयास गऱ्यौँ, शिक्षा मन्त्रीलाई भन्यौँ, प्रधानमन्त्रीसम्म सन्देश पुर्याउने प्रयास गऱ्यौँ, कृपया प्रहरीलाई ब्याक गर्न लगाइदिनुहोस्, कृपया प्रहरीलाई ब्याक गर्न लगाइदिनुहोस्। डाक्टर केसी आफ्नै स्वेच्छाले जान तयार हुनुहुन्छ। विद्यार्थी यहाँ घाइते भइरहेका छन्, लडिरहेका छन्, मर्न लागिरहेका छन्। यस्तो अवस्थामा डाक्टर केसी यहाँ जबरजस्ती गरेर बस्नुहुन्न, उहाँ फर्किनुहुन्छ। हामीले सबैतिर सन्देश पुर्याउन चाह्यौँ, तर प्रहरीले अर्को हल्ला चल्लायो, प्रहरीले उत्तेजना फैलायो। हाम्रो एकजना साथी डाउन भइसक्नु भएको छ, तपाईँहरू यस्तो अवस्थामा चुप लाग्न बस्न मिल्छ भनेर आफ्नै साथीहरूलाई भड्काए। त्यसपछि प्रहरी प्रहरी रहेनन्, प्रहरी त्यहाँ आन्दोलनकारी बनिसकेका थिए। त्यसपछिको घटना झन झन सम्झन लायक छ। केही जत्था प्रहरी आयो, डाक्टर केसीलाई धम्कायो, तपाईँ 10 मिनटभित्र तयार हुनुहोस्, नत्र यहाँ हामी फायर ओपन गर्नेछौँ, यो रणभूमि बन्नेछ। डाक्टर केसी तर्सनुभयो, रुँदै रुँदै उहाँले भन्नुभयो, म जान तयार छु, म तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ जान तयार छु। उहाँले ओलीलाई भन्नुभयो, गुन्डाले मलाई जहाँ लान चाहन्छ म त्यहीँ जान तयार छु। डाक्टर केसीलाई भित्रदेखि जुम्लामै बस्ने रहर थियो, उहाँ वहीँ बस्न चाहनुहुन्थ्यो, तर उहाँलाई यस्तो परिस्थिति सिर्जना गरेर ल्याइयो, जुम्लीवासीहरूले रुँदै रुँदै बिदा गरे। अन्तिमसम्म पनि आमा समूहहरू उत्तेजित थिए, डाक्टर केसीलाई यहीँ राख्छौँ भनेर प्रहरीसँग लडिरहेका थिए, तर उहाँले बाहिर निस्किँदै सबैलाई सम्झाउनु भयो, तपाईँले मलाई यहाँ रोक्न सक्नुहोला, जुम्ली जनताले यहाँ प्रहरीसँग भिडेर मलाई रोक्न सक्लान्, तर के को एक्सपेन्समा, कतिजनाको ज्यान साउ गइसकेपछि मलाई यहाँ रोक्लान्, म त्यो हुन दिन्न, म शान्तिपूर्ण आन्दोलनमा छु। त्यसपछि सेनाको हेलिकप्टर आयो, सेनाको हेलिकप्टर आयो, जुम्ली आमाहरू सम्झाउनु भयो, उहाँहरूले माला गाँसेर ल्याउनु भयो। बडो सौहार्दतापूर्ण वातावरणमा रुँदै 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 डाक्टर केसीलाई माला पहिरन गराइदिनु भयो। त्यसपछि एम्बुलेन्स अगाडि बढ्यो, एम्बुलेन्स अगाडि बढिसकेपछि सेनाको हेलिकप्टरमा प्रवेश गर्नुभयो। जुम्ली जनताहरू आज पनि आक्रोशित छन्। त्यहाँका डाक्टरहरू भनिरहेका छन्, मलाई तानेर ल्याएर, इमर्जेन्सीमा भइरहेको डाक्टरलाई तानेर ल्याएर हातपात गरियो, लट्ठी प्रहार गरियो, हामी कुन अवस्थामा काम गरौँ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विक्षिप्त बनेको छ, जुम्ली जनताहरू विक्षिप्त बनेका छन्। घाइते प्रहरीलाई टाउकोमा टाँका लगाएका चिकित्सकले भित्र अपरेसन थिएटरभित्र लगेर मुटुको शल्यक्रिया गरेर टाँका लगाइदिनु भयो। यहाँ काठमाडौँमा ल्याउँदा यहाँका चिकित्सकले भन्दै हुनुहुन्थ्यो, ओहो जुम्लामा मुटुमा टाँका लगाइयो, कसले गर्यो यो अपरेसन? उहाँहरू चकित हुनुहुन्थ्यो। आफूले टाउकोमा टाँका खाइरहँदाखेरि घाइते प्रहरीको मुटुमा टाँका लाउने हाम्रा डाक्टर साहबहरूलाई सलाम। यस्तो थियो जुम्लाको परिस्थिति। सायद त्यही भएर होला 2 दिन भयो डाक्टर केसीले न कुनै रगत जाँच गर्न मान्नु भएको छ, न कुनै मुटुको चाल जाँच गर्न दिनुभएको छ। उहाँको मुटुको चाल बिग्रेको 6 दिन भइसकेको थियो। कुनै दिन कुनै बेला पनि मुटु टक्क अडिन सक्छ अहिले पनि, तर उहाँले भनिरहनु भएको छ, खोइ त मलाई सुविधा सम्पन्न ठाउँमा ल्यायो भन्छ सरकारले, तर के उपचार भयो यहाँ? केही पनि भएको छैन। उहाँले भद्र अवज्ञा गरिरहनु भएको छ सरकारको विरोधको, सरकारको यो कदमको भद्र अवज्ञा गरिरहनु भएको छ। आज यहाँ सम्पूर्ण हामी जम्मा भएका छौँ। 22 दिनसम्म भोकै हुनुहुन्छ डाक्टर केसी। उहाँको मुटुमा गम्भीर समस्या देखिन थालिसकेको छ। कृपया पहिला 24 दिन पुगेको थियो भनेर नबसौँ। अवस्था अहिलेको भोलि आजको अहिले परिवर्तन हुन सक्छ। एकचोटि हामीले डाक्टर केसीलाई गुमायौँ भने फेरि यो युगमा अर्को डाक्टर केसी जन्मने छैन। त्यही भएर आज हामी जतिजना जम्मा भएका छौँ एउटै स्वरले भनौँ, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर। हस्, धन्यवाद।